मान्छे पनि मार्दिनँ, कसैलाई केही गर्दिनँ। म ठिक भइसकेँ, मलाई छोडिदिनुहोस्।
धेरै सुधार भएको छ है उहाँमा। हेलो
डाक्टर साहब, मैले भनेको त्यो मानसिक सन्तुलन गुमाएको केटाको उद्धार भयो?
हजुर, उद्धार गरिसक्यौँ। धेरै सुधार पनि भएको छ। चाँडै निको हुनुहुन्छ उहाँ।
धन्यवाद डाक्टर।
खासमा उहाँ चाहिँ को हो तपाईँको?
मलाई बहुतै माया लाग्ने मान्छे हो, चाँडै निको बनाइदिनुहोस्। हस्।
हस्, भइहाल्छ नि।
बिचरा बलु मेरै कारणले आज मानसिक सन्तुलन गुमाउन पुग्नुभयो। गल्ती मान्छेबाट नै हुन्छ, माफी पनि त मागिसक्नु भएको थियो। आफूलाई यो हदसम्म माया गर्ने मान्छेलाई मैले यो अवस्थामा पुर्याउन हुँदैन थियो।
साउजी, एउटा गिलास ल्याउँ त होइन? साउजी, एक प्लेट चिकन फ्राई ल्याइदिनुहोस् है। यस।
के गरेको भाइ?
गर्लफ्रेन्डले छोडेको बेलामा मलाई साह्रै पीडा छ, त्यही भएर।
गर्लफ्रेन्डले धोका दिए पनि जे भए पनि अर्का खाना लाज लाग्दैन, आफै किनेर खान।
के भयो त, हामी दाजुभाइ त हो नि, पीडा छ के दाजु? नपिट्नु न दाजु, गर्लफ्रेन्डले छोडी के मलाई पीडा छ।
तँलाई गर्लफ्रेन्डले छोडी त मलाई बाल।
मलाई पनि बाल भन्ने त हुन्थ्यो नि, बिर्सनै सक्दिनँ त्यो मोरीलाई।
हे भगवान्जी, मेरो बलुलाई चाँडै ठिक बनाइदिनुहोस्। मैले माया गरेको मान्छे हो, म उहाँलाई सधैँ हाँसी खुसी भएको हेर्न चाहन्छु। प्लिज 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 भगवान्, मेरो बलुलाई छिटो निको पारिदिनुहोस्।
यसलाई के भन्छ? यसलाई के भन्छ?
आँखा।
अनि यसलाई? ओठ। धेरै सुधार भएको छ है उहाँलाई अहिले। यसलाई के भन्छ?
तेरो बाबु।
हेलो
डाक्टर साहब, कस्तो छ उहाँलाई अहिले?
उहाँलाई धेरै सुधार आएको छ, आजै छोड्छौँ होला हामी।
धन्यवाद डाक्टर साहब, म एकैछिनमा त्यहीँ आउँछु होला। धन्यवाद भगवान्जी, तपाईँलाई पनि मेरो प्रार्थना सुनिदिनु भएकोमा।
है, यसलाई के भन्छ?
एयरपोर्ट।
नबिर्सिन सके नपाउन सके, कस्तो भुमरीमा परे। सहयोग गर्ने मित्र साङ्लो बोरोलाई पनि मानसिक रोगको उपचारमा लगे। साँच्ची साङ्लो बोरो पो के गर्दै होलान् अहिले? एकचोटि भेट्न जानु पर्यो। डाक्टर साहब, म उहाँको साथी भेट्न आएको।
जानुहोस् त, खोलिदिनुहोस् त।
साङ्लो बोरो, चिन्नुभयो मलाई?
किन नचिन्नु त आफैलाई?
डाक्टर साहब, अब उहाँको मानसिक सन्तुलन पनि ठिक भइसकेछ। अब कहिले छोड्नुहुन्छ उहाँलाई?
आजै छोड्छौँ।
साङ्लो बोरो, आज तपाईँलाई छोड्ने रहेछ, छुटेपछि दाजुभाइ भेटौँला है।
I love you Balu. थाहा थिएन तपाईँले मलाई यो हदसम्म माया गर्नुहुन्छ भनेर। सरी बलु, मैले तपाईँलाई यो हालतमा पुर्याएँ।
के भएर यसको मन एक्कासी पग्लियो? जे हो सपना होइन रहेछ।
धन्यवाद डाक्टर साहब, मेरो बलुलाई उपचार गरिदिएर ठिक बनाइदिनु भएकोमा।
हामीले कहाँ उहाँलाई उद्धार गरेका हौँ त नि? हामीले त तपाईँले भने बमोजिम कपाल जिङ्ग्रिङ्ग परेको उहाँलाई लिएर उपचार गरिरहेछौँ। अब उहाँ चाहिँ ठिक भइसक्नु भएको छ।
छोड मलाई।
मुन्नी, मैले म मरेको नाटक गरेको, मानसिक सन्तुलन गुमाएको नाटक गरेको सबै तिम्रो माया पाउनलाई हो नि। सरी मुन्नी, मेरो मायालाई बुझिदेऊ।
नाटक गरेर माया पाइँदैन बलु। माया पाउनुलाई राम्रो मान्छे बन्नु पर्यो, विश्वास दिलाउनु पर्यो। के गरेर पाल्नुहुन्छ मलाई?
म भाँडा माझेर भए पनि पाल्छु मुन्नी।
तपाईँको त मलाई एक चिप्टी पनि विश्वास लाग्दैन र तपाईँसँग मलाई कुनै सम्बन्धमा बस्नु छैन र त्यसैले अबदेखि मलाई पाउनु केही नाटक नगर्नु।
ठिक छ मुन्नी, मैले माया गरेको मुन्छे हौ तिमी। अब यो बलराम कटवाल कसरी सुध्रिन्छ तिमीले देख्नेछौ।
आफैलाई मुन्नी मिलाउने आइडिया सिकाउँदाखेरि झन्डै आफैले मानसिक सन्तुलन गुमाए। अबदेखि तँ आफैलाई केही आइडिया दिएछु भने त म कुकुरको छोरो ल।
साङ्लो बोरो, एउटा सहयोग चाहियो।
मुन्नी मिलाउनु पर्यो होला होइन?
होइन बरु, टेन्सन भयो, मलाई डबका हनाउनु पर्यो।
डबका त मलाई पनि हान्न मन थियो क्या भाइ, तर के गर्नु, गोजीमा फुटेको कौडी छैन।
के भन्छ स्कुटर आफै त महादेव कसले देला बर, आफै त महादेव कसले देला।
दुईटा कम्पनीले डिमान्ड हानिदियो भने त फाँक हुने रहेछ यार।
भगवान खोज्दा देउता भेटियो। साङ्लो बोरो, हाम्रो सोलमारीको टाइटल स्पोन्सरलाई नमस्कार गर्नुहोस्। बरु एउटा हात्ती डबका हान्नु पर्यो,
मेरो भाइ गाईतुन्डे, तँ धेरै नबोल ल, बरु म तँलाई स्याङ्जाको ज्याग्दी खोलाको चेपा गाडा खुवाउँछु है।
त्यो पर्दैन।
जिग्री स्लो मोसनमा भन्नुपर्दा विविध कारणले म पनि अलिक खरिएको छु। यसो गरौँ, चिसो खालको डबका हानौँ।
मेरो भए गाई तुन्डे हो, डबका हान्नलाई हुनु परेन, खाइसकेपछि के पत्रिका दिएर हिँड्ने हो?
बोरोहरू बोरो चिट्ठा पल्टियो, तिनटा हात्ती सुतिरहेछ, कसरी निकाल्ने आइडिया लगाउनु पर्यो।
आइडियाको त टेन्सनै छैन नि बोले, म छैन।
ए आइपुगिस्? यसलाई चिनिस्?
खोइ चिने जस्तो त लागेन।
तेरो कान्छी सानीमाको छोरो सडक विभागमा काम गर्ने रहेछ। घुम्दै फिर्दै हाम्रो गाउँको बाटो निरीक्षण गर्न आएको रहेछ।
अनि भाइ त्यहाँ माथि मैले बाटोमा गाडी राखेको छु, यहाँ गाउँमा केही त हुँदैन नि।
गाडी त्यो सेतो कलरको,
हो त, दाइको गाडी हो नि त त्यो।
त्यो गाडी त ठिक छ, केही पनि हुँदैन।
साउजी बोलाउँ सानो बरु, हुने खानेको छोरो पो हौ त हामी।
साउजी
भन्नुहोस्।
हेर्नै पर्दैन, दुईटा हात्ती टेबलमै छन्, ल्याउनु न रबर।
हस् हस्। तुलियामा जागिर खाएपछि काम त गर्नै पर्यो, हेर्नु एकछिन बाटो निरीक्षण गर्न जानु पर्यो। भाइ त पनि हिँड्नु त मसँग।
म किन जाने?
ए दाइले भने चाहिँ हिँड्न। अनि भाइ गाउँमा के गरिन्छ त?
म त फोड्ने हो, मेरो मतलब मुख के, गाउँको डन हो नि त म।
मुला यस्तो काम पनि गर्ने हो? दाइ जस्तो सरकारी जागिर खाएर टन्न पैसा कमाएर आफ्नै गाडी चढ्नुपर्छ बुझिस्? दाइको आफ्नै गाडी छ हेर, सरकारी जागिर भने सरकारी जागिर हो बुझिस् नि। हेर दाइको गाडी। ए ल, गाडीको सिसा त कसले फुटाएछ? पैसा थियो, पैसा पनि छैन। कुन चाहिँ फटाको काम हो यो? होइन मान्छे पनि कति अराजक भएका। त्यसलाई भेटौँ न मात्र, त्यसको हात खुट्टा भाँचेर यो सिसाको पैसा कसरी असुल गर्नुपर्छ मलाई थाहा छ।
दाजु यो सिसाको मूल्य कति पर्छ?
35,000 पर्छ नि भाइ। भएन तनाव अब।
आमामामामा, 35,000 पर्छ। कुन चाहिँ फटाको काम हो दुजु, छोड्नुहुन्न है।
कहाँ छोड्छु भाइ, कहाँ छोड्छु, 35,000 हो।
अब चिल भएर गएर घरमा सुत्ने हो, भोलिबाट सुत्ने हो।
बाबुजी, हाम्रो बिल कति हो ल्याउँ त?
1300 हो।
भयो त के ल्याउने गरेर?
भाइहरू, पैसामा त पछाडिपट्टि कागज टाँसेको छ त, नक्कली नोट लिएर आउने तिमीहरू फट्टाहरूलाई कहाँ भन्नु पर्यो? पैसा निकाल, पैसा निकाल।
ए भनेपछि गाडीको सिसा नै फुटाएछ, कुन चाहिँ कुलङ्गार होला?
सिसा मात्रै हो र ठुली आमा, गाडीभित्र भएको 3000 रुपियाँ पनि चोरेछ।
सिसा फुटाएर पैसा चोर्ने त्यो चोरको हातमा त किरा परेर त्यसको हातै झरिजाओस्। त्यो चोरले त्यो चोरेको पैसाले के किनेर खान्छ त्यसलाई त डाइरिया हुँदा हुँदा मरिजाओस्।
के साह्रो सरापेको हो मम्मी, बिचरा उसको पनि त केही समस्या थियो होला, मरिजाओस् चाहिँ नभनेको भए हुन्थ्यो।
मरिजाओस् मात्रै होइन, त्यसलाई त भर्खरै हार्ट एट्याक आएर बङ्गलमै ढलिजाओस्। के भयो यसलाई?
भाइ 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 भाइ,
के भयो? के भयो?
यसरी नै ढल्थ्यो होला है त भनेर मैले देखाइदिएको, तर ज्याद्रो छ ढल्दैन।
सधैँ ठगेर खान पल्केको तँलाई डाँका, यो भाँडाकुँडा सबै पखाल पुखुल पारे भित्र टेबल सफा गर्ने, त्यत्तिकै तँलाई कहाँ छोड्छु र?
नाटक गरेर माया पाइँदैन बलु। माया पाउनुलाई राम्रो मान्छे बन्नु पर्यो, विश्वास दिलाउनु पर्यो। के गरेर पाल्नुहुन्छ मलाई?
म भाँडा माझेर भए पनि पाल्छु मुनि।
बलु हेर मुन्नी, मलाई अब सुध्रेको देख्नेछौ। भाँडै माझेर भए पनि पाल्छु भन्नुहुन्थ्यो, हो रहेछ।
सुध्रिन्छ यो डाँका। सोलो मारीमा टन्न दबाको दियो, पैसो भनेर नक्कली नोट दियो, त्यही भएर यो डाँकालाई भाँडा माझ्न लगाएको। यो डाँका कहिले सुध्रिँदैन बहिनी।
तँलाई मोटे यही बेलामा जथाभावी बोल्नुपर्ने त।
ओ छि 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 छि। कहाँ सडकको निरीक्षण गर्न आएको मान्छे कहाँ आएर फस्यो भने? ठुली आमा, त्यो फटालाई कसरी पत्ता लगाउने?
अब यसो गरौँ छोरा, त्यहाँ एउटा जान्ने ज्योतिष छ, त्यसलाई गएर भेटौँ, त्यसलाई हेराएपछि ठ्याकठ्याकी मिलाउँछ।
म्याकुरी त्यसै भने होइन नि पवन खतिवडाले, ज्योतिषले काहीँ पत्ता लाउँछ? पुलिसको के काम ज्योतिषले पत्ता लाउने भए? त्यही पनि छोडिदिनु के दाइ, जब एउटा सिसा त फुटेको हो नि। तपाईँ त सडक विभागमा काम गर्ने मान्छे, यसो एउटा बिल मिलाउनु न।
म त्यस्तो बिल मिलाउने कर्मचारीमा पर्दैन भाइ। नुन खाएपछि नुनको सोझो कसरी गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। ठुली आमा, कता हो ज्योतिष, जाउँ न।
कसले गाडीको सिसा फुटाएको, कसले पैसा चोरेर लगेको राम्रोसँग हेरिदिनु पर्यो गुरु।
ल गुरु, कुन चाहिँ फटा हो त्यो पत्ता लगाइदिनु पर्यो।
जयन्ते, बधाई छ है तँलाई। अनि बिहे कहिले खुवाउँछस् त? भाइ, त्यो झट्टै सानो भन्ने केटीसँग लागेको छ, जा त्यसलाई लिएर आइज त, घाँटी निचोरेर मारिदिन्छु।
ए मेरी लभली दिदी, घाँटी निचोर्ने होइन क्या, म गएर एकदमसँगले धोक्रामा हालेर लिएर आउँछु, त्यसपछि दिदीभाइ मिलेर मारी मकै कुटे झैँ कुट्नुपर्छ। बस्दै गर तिमी।
ज्योतिष पाण्डुले चोर पत्ता लगाउने भए नेपाल पुलिसलाई हात हेर्न लगाए भइगयो नि।
एकदमसँगले बोराभित्र छिरिहालौँ त।
के को उपलक्ष्यमा होला?
एउटी गर्लफ्रेन्ड हुँदा हुँदै अर्कीसँग एकदमसँगले लठारिएर हिँडेको उपलक्ष्यमा छिरौँ, बोराभित्र छिरौँ।
बन्दुक देखेर नेपाली जनता डराउन छोडेको धेरै भयो। अहिले मेरो राउन्ड किक भेट्ला। के गरेको है साला, तेरो दादागिरी अलि धेरै भयो।
चुप।
जिग्री, ए जिग्री, बाहिर निस्कि। निस्किँदैन त, कहाँ मरेछ यो?
अब एकदमसँगले मकैका फुल उठ्ने गरेर पिटेपछि थाहा हुन्छ। एकदमसँगले इन्सपेक्टर साहब पनि घरमा आउनुभएको रहेछ त।
काकुले कटहर पाकेको छ, घरमा खाना आउनु भनेर भन्नुभयो, त्यही भएर खाना आएको। अनि बोरामा चाहिँ के ल्याइयो त एदुम भाइ?
बोरामा हरियो मकै।
ए ज्यामा दुध कहाँ बेच्न लानलाई भाँचिसे त्यो हरिया मकै?
बेच्न लानलाई भन्दा पनि काठमाडौँबाट एउटा साथीले हरियो मकै पठाउनु भनेको हुनाले उतै पठाउन लाग्यो।
एदुमे भाइ, मलाई त हरियो मकै भनेपछि एकदमै मनपर्छ। दुई चारवटा निकाल न अहिले, पोलेर खाइहालौँ।
होइन इन्सपेक्टर साहब, यो मकै त काठमाडौँ पठाउन पुरा प्याक भइसक्यो। बरु म यहीँ दुई चारवटा घोगा अहिले भाँचेर ल्याइदिउँला नि।
इन्सपेक्टर साहबले भनेपछि खुरुक्क निकाल।
प्याक गरेको बोरा किन खोल्नु के काकु? दुई चारवटा बारीबाट ल्याइदिन्छु भनेको छ त भाइले।
ए धुम भाइ, मकैको बोराभित्रबाट त फोन बज्छ त।
एकदमसँगले मकै भाँच्दा बोरामा फोन हालेको थिएँ, झिक्नै बिर्सेछु।
फोनै उठाउँदैन त हो, कहाँ गयो त यो मान्ठा?
कसको फोन हो? निकालेर उठा, इमर्जेन्सी हुन सक्छ।
खास त्यस्तो इमर्जेन्सी केही पनि छैन बाउ, गाउँतिरका जडिया साथीहरूको हुनसक्छ।
ए धुम भाइ, बोरामा छ भनेको होइन फोन, गोजीमा बज्छ त।
एकदमसँगले दुईटा फोन बोक्छु नि त म।
होइन ए ज्यामादूत, त कहिलेदेखि दुईटा फोन बोक्न थालिस् हँ?
मलाई यहाँ केही गडबड छ जस्तो लाग्यो। एकदम भाइ, बोरा खोलौँ त।
होइन, नखोल्नु, मकै नै हो।
मैला भनेपछि खुरुक्क खोल्न।
आ जा मर बरु।
हेलो,
बाटोको काम आज सकिन्छ। खै त अनुगमनमा आउनुभएको? मेरो बिल पास हुनुपर्छ नि।
आउन त अनुगमनमै आएको नि, तर यहाँ म एउटा सानो लफडामा फसेँ।
मलाई अरू कुरा थाहा छैन, तपाईँ आजै अहिले आउनु पर्छ साइडमा।
ल ल, काम त राम्रो भइरहेछ नि, केही गडबड त भएको छैन? ल म आउँछु।
हस् सर, नआए त फेरि फुटबल हाने जस्तो हानेर सडक विभागबाट पशु विभागमा पुर्याइदिउला नि। ए केटा हो, काम छिटो सकिहाल त, अनुगमनमा आउँदैछ।
काम दह्रो अनि परिपक्व भएको छ नि?
नरेन डनले गरेको काम परिपक्व हुँदैन त।
बोराहरूमा बालुवा छ कि छैन हेरौँ त।
ए केटा हो, एक दुईवटा बोरा खनाएर देखाइदियो त।
मान्छेलाई नै बोरामा हाल्ने भनेपछि काम त राम्रो गर्नु हुँदो रहेछ।
यो कसरी बोराभित्र आयो मलाई पनि थाहा छैन सर। ए केटा, मैले तिमीहरूलाई बोरामा माटो र बालु हाल्नु भनेको थिएँ, मान्छे हाल्नु भनेको थिएँ। तैँ आइज, तैँ आइज।
ए पुतली, पुतली पो आइछ त।
तिजमा माइत आएको नि काका, दाइ लिन जानु भएको रहेछ।
बहिनीलाई दर खुवाउनु पर्यो नि त काका। दैनी बहिनी।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ, कान्छीको दाहिने हात आकाशैमा। कके ए कके कके,
किन भाउ?
ए है ए है, तिजको दर खान दिन आयो, फुपूलाई लिएर आइज त। फुपूलाई दर खुवाउनु परेन?
आफै जानु नि, बहिनी लिन दाइ जाने हो, आफै गयो भइगयो नि।
होइन है बा, पर्ता जाँदैन हो त, खुर्कन गएर फुपू लिएर आइज।
अहिलेको बेलामा पनि के लिन जानु हो, फोन गरेर बोलायो भइगयो नि।
फोन गरेर बोलाउने भन्ने पनि हुन्छ कहीँ? यत्रो ठुलो चाड तिजमा त माइतीले चेली लिन जाने हो, ल्याएर दर खुवाउने हो। चलेको चलन त मान्नु पर्यो नि, खुर्कन बाटो लागिहाल्छ। दर खुवाउनलाई बहिनीलाई त लिन पठाइयो, तर घरमा सामान पो केही छैन। अब सामान लिन बजार जानु पर्यो। मलाई जे काम चाहिँ छिटो गर भनौँ, त्यही बेला चाहिँ सोलो मौसममा हिँड्नुपर्छ। यसै गरी हिँडिस् भने नि अर्को वर्षको तिजमा पनि फुपू लिएर आइपुग्दैनस् तैँले।
के साह्रो हो बाउ तिमी चाहिँ अनि? जो स्लो मोसनमै भए पनि हिँडिरहेको थिएँ, गइरहेको थिएँ, फुपू लिएर आउँथेँ नि त। जहिले पनि तिम्रो चाहिँ मैले हातपातै खानुपर्ने।
त्यस्तो होइन के ककु, आफ्नै छोरो भएर पो कुटेको त मैले, अरूको छोराछोरीलाई कुट्छु त म? माया गरेर कुटेको के? जा त जा बाबु, फुपूलाई लिएर आइहाल। ए बाबु, ए गियरै चेन्ज गरेर भए पनि स्पिड बढाए।
आफ्नै दाजुको गाडी फुटाइछ हैन?
मलाई के थाहा त दाइको गाडी भन्ने।
अब ठुली आमाको घर कहिले आउँदिन भनेर रिसाएर गयो।
रिसाएर गयो मलाई बाल।
चुप, तिजमा दर खुवाउनु पर्ने, जा ऐसेलु खर्ककी फुपूलाई बोलाएर लिएर आइज।
हस्। गौरादको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो।
ओ जिग्री कता?
हल्का फुपू लिन हिँडेको अवस्था।
यहाँ आइज। खासमा म पनि फुपू लिनै हिँडेको के जिग्री। फुपू लिन जाँदाखेरि चाहिँ फुल चार्ज गरेर जानुपर्छ क्या। लिउँ।
नलिउ होला हो कके। एउटा गिलास मगान।
एउटा गिलास।
ए है ए है, लु बहिनीलाई दर खुवाउन बजार गएर किनमेल त गरेर आइयो, के त भन्दाखेरि आखिरमा हो नि बरु त्यो कक्रोचे बान पो चिसङको बहिनी कहाँ पुग्यो पुगेन।
जिग्री खुट्टै टेकिँदैन त।
मेरो त टेकिरहेछ त। फुपू ल्याउने कुरो छ के कके? मिसन फुपू।
तेरो पुग्नु पर्ने कहाँ हो?
मेरो ऐसेलु खर्को हो कके। तेरो?
मेरो यता चिसङको। छुट्यौँ।
छुट्यौँ।
Okay bye. चिसङको हो मेरी फुपू छिन् क्या। फुपू फुपू।
टोइलेटमा आएर के को फुपू फुपू?
चिसा पानी होइन यो?
होइन, वाहियात मान्छे।
फुपूको घर पो कता हो? ओ फुपू, उसलाई त आज जसरी पनि लानुपर्छ यार। तिजमा दर खानु लिन आएको जाउँ।
कसलाई लिन आएको?
तपाईँलाई नि।
चिनिनँ नि त मैले तिमीलाई त।
ल म तपाईँको भदा के त मम्मीले लिन पठाएको।
राम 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 राम, कति ठुलो भएछ मेरो भदा, चिन्नै गाह्रो। माइती सम्झेर लिन आएछौ, खुसी लाग्यो।
इङ्ग्लिस केटा हो नि त। ओ दर अपलोड गर्नुपर्छ है। फुपू नलडी आउनु है। मिसन फुपू है।
यस्तो तालले त तिजा होइन तिहारमा मात्रै दरखाना पुगेला जस्तो छ भाइ।
मेरो फुपू गाई तुन्डे, तिमी धेरै नबोल ल, बरु म तिमीलाई कुकुर तिहारमा दर खुवाउँछु है। Good night. मेरो फुपू गाई तुन्डे, म दर अपलोड गर्नुपर्छ है। ओ मम्मी, मम्मी, गाडी रोकौँ त। ऐसेलु खर्कको फुपू।
नमस्कार।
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 राम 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 कुलङ्गार, फुपूलाई दरखाना लिएर आइज भनेको त फुपूको सासु आमालाई पो लिएर आएछ।
ए के थाहा त, मम्मीले पठाएको दर खान जाउँ फुपू हिँड्नुहोस् भन्यो, हतार हतार आइदिएँ म त।
यसमा मेरो केही पनि गल्ती छैन। मैले उहाँलाई लिएर आएको हो र उहाँले मलाई बोकी बोकी लिएर आएको। अब फुपूलाई दर खुवाउने कि फुपूको सासुआमालाई दर खुवाउने विचार गर्नु। आफू त ल्याम्म सुतिन्छ। पञ्चमीमा उठ्ने हो। Good night.
फुपू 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 फुपू,
ओहो, भाइ पो आइपुगेछ त।
तिजमा फुपूलाई दर खान लिन आएको नि, जाउँ फुपू।
भदौ, फुपूलाई लिनु त क्या टाइममा आइसस् त।
त्यस्तो धेरै अलमल भएको त होइन फुपाजु, मेरो हिँडाइ नै स्लो मोसनमा छ नि त, त्यही भएर अलिकति ढिला भयो। फुपू जाउँ।
कहाँ जाउँ भने यति बेला? अब आज यहीँ बस्ने, रमाइलो गर्ने, भोलि बिहान गए भइगयो नि।
फुपाजुको कुरो चाहिँ एक रोपनी दुई पैसा नै सही। बिहानै जाउँला नि
ल बाबा च्यापौँ। हुन त के बाहिरबाट च्यापेर आइसकेको रहेछ।
थोरै।
ठिक छ ठिक छ।
मलाई चाहिँ मनपर्ने दुईजना, एउटा म, अर्को तपाईँ।
अब मलाई चाहिँ मनपर्ने तिनजना, एउटा म, अर्को तिमी, अर्को त्यो छिमेकीको बुढी। यति राम्री छ।
मेरा फुपाजु पुरै रोमान्टिक ल, त्यत्तिकै मन परायो हो त मलाई। यस
ढोकेर मात्रै बस्ने कि खाना पनि खाने?
फुपाजु, मलाई यो संसारमा मन नपर्ने दुईजना, एउटा स्वयं मेरा बाउ, अर्को यी फुपू।
जानु ल, तिमी गएर नुनु गरेर हामी बिस्तारै खान्छौँ। ल
राम्रै जान थालेको रहेछ नि तेरो। पख्न, भोलि माइत गएपछि दाइलाई तेरो पोल कसरी खोल्छु त्यो मलाई मात्रै थाहा छ।
एउटा कुरा भनौँ फुपाजु,
एउटा मात्रै किन, सबै कुरा भन्नु मनमा के के छ?
आफ्नै फुपू भनेर हुँदैन, यी मान्छे बेकामै छन्। यो घरमा म बेला बेलामा आउने भनेको तपाईँले गर्दा मात्रै हो है फुपाजु, तपाईँ त मेरो देउता हो। फुपाजु, के फुपूलाई छोडिदिने हो?
छोड्ने कुरो गर्नुभयो भने तपाईँलाई फेरि म पड्काइदिन्छु नि। तपाईँ भगवान हो भने मेरी दिदी भगवती हुन्। तपाईँहरूको जोडी काग र बकुल्लाको जस्तो ट्याक्राक्क मिलेको जोडी छ।
ठुक्क, तँ त सडेर पनि गनाइसकेछस्। पख्न तँलाई मैले जानेको छु।
फुपाजु, तपाईँको माया मलाई किन यति बिघ्न लाग्ने हो? हजुरले मलाई नछोड्नु है फुपाजु, हजुर र म नछुटिने अब। तपाईँ
नरो भदा, नरो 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 भदा नरो।
फुपाजु जाउँ।
ठिकै छ, जाउँ भने जाउँ, तर जाने कहाँ?
भदाले भनेपछि जाउँ न।
ठिकै छ, भदाले जाउँ भनेपछि जाउँ।
यति राति को हो?
ज्वाइँ साहब नमस्कार। अनि कके बहिनी खोइ त? ज्वाइँलाई लिएर आइछस् त।
अब फुपूलाई त जहिले पनि दर खुवाइरह हो नि। मैले यसो सोचेँ, तिजमा भिनाजुहरू चाहिँ साह्रै नै अन्यायमा पर्दा रहेछन्, त्यही भएर यो तिजमा चाहिँ भिनाजुलाई दर खुवाउने भनेर भिनाजु लिएर आएको। यसो गरौँला नि, फुपूलाई जनै पूर्णिमामा बोलाउँला। भिनाजु जाउँ
जाउँ, तर कहाँ जाउँ?
यता भित्र जाउँ।
जाउँ।
ए यदुमे, अब चेलीबेटी कोही कता कोही कता, तिजमा दर खुवाउन पर्ने।
हजुर हजुर,
त्यो नजिक भएकी चन्द्रमुखी पनि ज्वाइँसहित 2 महिनादेखि गायब छे। ज्वाइँ अलि फटाफटा खालका छन्, अब बम्बईतिर लगे कि भन्ने चिन्ता पो छ त। अब चन्द्रमुखी नभए पनि त्यो कान्छी फुपू सूर्यमुखीलाई लिएर आइज त, दर खुवाउनु पर्यो।
एकदमसँगले सूर्यमुखी फुपूलाई दर खुवाउने नै हो। म तु गइहालेँ, लिएर आइहालेँ।
ल ल ल।
जाबो त्यति भाँडा माझ्नलाई 1 घन्टा लाग्छ, कति ढिला हात चलाकी। खुर्क छिटो भाँडा माझ, त्यो भाँडा माझिसकेर एक बारी घाँस पनि ल्याउनु छ। काम चोर कहीँ कि।
आमा नमस्ते, फुपू नमस्ते।
नमस्ते।
आमा, म त तिजमा फुपू लिन आएको।
ए लिन त आएछौ बाबु, के गर्नु, घरमा काम गर्ने मान्छे अरू कोही छैन, घाँस पनि यसैले काट्नुपर्छ, घर धन्दा पनि सबै यसैले गर्नुपर्छ। त्यहाँमाथि यसपालि यसका नन्ना आमाजु माइत आउने भनेका छन् तिज मान्न। अब भएकी एउटी बुहारीलाई नि माइत पठायौँ भने अनि घरमा कसले गर्छ काम भन त बाबु?
बिचरा तिमीले हेर उति टाढादेखि आयौ, दुःख मात्र पायौ। आज तल्लाबारीको घाँस काट्ने। अनि बाबु घरतिर के छ? अनि बुवालाई सन्चै छ?
ठिकै हुनुहुन्छ।
भाइ बस्दै गर है।
हेलो,
ए एदुमे, सूर्यमुखी फुपूलाई लिएर हिँडिस् त?
अब एकछिनमा हिँड्छु।
ए ल ल, राम्रोसँग लिएर आइज है।
हुन्छ बाउ। आमा, बिहे गरेकी चेली सधैँ माइत जान पाउँदिन, यस्तै तिज तिहारमा त हो जाने माइत। आमा, यसपालिको तिजमा फुपूलाई माइत पठाइदिनु।
आमा, जे भए पनि माइती लिन आएको छ, 2-4 दिन बसेर आउँछु नि।
तँ माइत गएपछि तिज मान्नलाई यो घरको घरधन्दा तेरो बाउले आएर गर्छ? घरमा भरे छोरीहरू आउँदैछन् दर खानालाई, भाँडा कसले माझ्छ, खाना कसले बनाउँछ, अनि घाँस कसले काट्छ? त्यसै जानी जानी मैले माइत नपठाएको जस्तो पारेर मलाई अर्गेलो बनाउँदिरहेछ।
भाइ, यो साल फुपू आउन मिलेन भनेर दाइलाई भन्दै ल, अर्को साल आउँछु रे भन्दैन।
आमा, घाँस काट्ने, भाँडा माझ्ने, छोरीहरूलाई पकाएर खाने दिने काम म गर्छु। 2 दिनका लागि फुपूलाई माइत पठाइदिनुहोस् न है।
खै त सूर्यमुखीलाई लिएर अहिलेसम्म आइपुगेन त एदुमे।
दाजु ढोक गरे।
भाग्यमानी हुनु आइपुगिस्।
आइपुगे दाजु।
अनि खोइ त एदुमे?
ल यो भकारो चोरिसकेपछि एक भारी डाले घाँस ल्याएर खसी बोकालाई हालिदेऊ।
हुन्छ हस्।
यो ज्यामादूत एदुमे कहाँ मरो फेरि आउँदैन त? ए एदुमे कहाँ मरिस? फुपू लिन पठाएको आउँदैनस् त त?
बाउ अबको 3 दिन जति म आउन पाउँदिनँ होला, एउटा सानो काम परेर सदरमुकामतिर छु। फुपूलाई राम्रो मेजमान दिनु ल बाउ।
ल ल ल, कहिल्यै चाडबाडमा घर हुँदैन यो ज्यामादूत।
ल भाग्यमानी भएस्। अब हो भने मेरो छोरीहरू घरमा आएपछि तिज आयो जस्तो भयो मलाई। ओहो, दुईटी त बनेर आएका छौ त।
अनि भाउजू खै त आमा?
त्यो कामचोर किन घर बस्ती? काम गर्न गाह्रोले माइत मुन्टी रहेछ, कसैलाई नआएको तिज त्यसैलाई आइछ अहिले।
म यो ससुराली आउने भने तेरै कारणले मात्रै हो, अरूको काम छैन।
अनि म उता जाने कारण चाहिँ के त? फुपाजूकै लागि मात्रै होइन, उता पनि अरूको कामै छैन।
I love you my जेठानको छोरो।
ज्वाइँ साहब, पेय पदार्थ अलिक बढी भयो कि अलिकति कन्ट्रोल गर्ने कि?
अब तिज हो, चाडबाड हो, चाडबाडमा अलिअलि लिँदा फरक पर्दैन हो बाउ।
ले हेर त जडिया बोलेको। अनि ज्वाइँ साहब, तपाईँ पनि त जनैपुढीमा आउनुभएको हुन्थ्यो, तिजमा आइदिएर।
हजुर दाइ।
बहिनी, तँलाई दर खुवाउन भनेर कक्रोली बानलाई लिन पठाएको, ज्वाइँ साहबलाई लिएर आएछ। के गर्छस् त? यसो गर न, आइज नि त तँ पनि।
घर हेर्ने मान्छे पनि कोही छैन, यसपालि यस्तै भएको, अर्को पालि तिजमा आउँछु।
म लिन आउँछु नि त बहिनी।
होइन दाइ, दुःख नगर्नुहोस्, अर्को पालि तिजमा म आफै आउँला।
ल त ल। अब तिज भनेको चेलीबेटीलाई बोलाएर दर खुवाउने चाड हो। अब बहिनी नआउने भएपछि माकुरी दिदी पनि दिदी नै हुन्, माकुरी दिदीलाई ल्याएर दर खुवाउनु पर्ला।
तिमीहरूसँग कति पछि भेटघाट भयो है। तिमीहरू मेरो घरमा आएर यसपालिको साह्रै रमाइलो भयो।
ए दिदीकै घरमा तिजको दर कार्यक्रम चलिरहेको रहेछ। म चाहिँ दिदीलाई दर खान भनेर लिन आएको थिएँ।
जानु त हुन्थ्यो भाइ, यी देखाइहालिस्, यहीँ दर कार्यक्रम चलिरहेको छ। अब उता होइन यतै दर खाऊँ।
खानु र दिदी?
खाऊ न हजुर, दर खाँदा के फरक पर्छ र, खाऊ।
खाने भए खा।
उफ्रेर माइत हिँडिहाली। झन् नन्दाहरू आउँदैछन्, रमाइलो गर्नुपर्छ, तिज मनाउनु पर्छ, तँ यहीँ बस भने त हो नि, मेरा कुरा के सुन्थी र? तिमीहरू माइत आउँदा 2-4 दिन भयो भने यसो रमाइलो गर्न पाइन्छ भनेर ऊ कामसाम गर्छ भनेर यो केटोलाई राखेँ क्या।
हजुर त कति मजाको।
बाबा ए मजाकै।
हजुर त दर खान लिन आउनु भएको होइन, जाने कता हो त? जाउँ न।
जाने जाने भए जाऊ।
ओ बाउ,
ए
ओ हो, को लिएर आएको?
ओ के तँलाई के मतलब? तिज मनाएर यसपालिको मेरो तिज भीषण भयो कोके।
को हुन् बाबा यी?
ए यी भतुवाहरू, यी छिमेकी बाउ छोरा हुन्। यी भतुवाहरू मेरोमा भतुवा लाग्न आइरहन्छन्।
अबदेखि यस्ता भतुवालाई घरमा नबोलाउनुहोस् है बाबा।
हस् हस्, अबदेखि मेरो घरमा यी दुइटै भतुवालाई नो इन्ट्री।
ए भला, तेरो बाबुको यो केटीहरूसँग पहिल्यैदेखि चक्कर थियो कि के हो? हुन त तिजमा चेलीबेटीलाई भित्र्याउँछन्, तेरो बाबुले त भाउजू नै भित्र्याए त।
तिज र तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु।
अब जे भए पनि तिजमा माइत आइस। लोग्ने मान्छेको भर खासै केही बनाउन त आएन, जस्तो भए पनि मिठो मानेर खाए बहिनी।
खानेकुरा त के भो र दाइ, हामीलाई त तिजमा माइती आउनु नै ठुलो कुरा हो नि।
फुपीका बाउको घर यही हो?
हो, यही हो।
बोलाउनुहोस् त।
ए बाउ, बाउ बाहिर आऊ।
तपाईँको के पारा हो यो? दर खान हिँडेकी मेरी श्रीमतीलाई तपाईँले यो घरमा ल्याउनु भएको छ अरे नि त।
तपाईँको श्रीमतीलाई मैले ल्याएँ, मैले कुरो बुझिनँ नि।
बाबा किन बाहिर आएको? को हो यो?
ए को हो रे पो? आफ्नै बुढालाई चिन्न छोडी छैन। आज म तिमीहरू दुइटैलाई छाड्दिनँ।
तपाईँको श्रीमतीलाई मैले चिनेको पनि छैन, जानेको पनि छैन। उहाँले नै जाउँ भन्नुभयो, मैले लिएर आएँ। यो हुलिया छ नि, यो पनि उहाँले नै यस्तो बनाएको। मैले उहाँलाई छोएको पनि छैन धर्म धर्म।
त्यो जस्ताले गर्दा नि यति राम्रो चाडपर्व तिज कुरूप बन्न पुग्यो। अब त हाम्रा दिदी बहिनी छोरी चेली श्रीमतीलाई कतै दर खान पठाउनु पनि 10 चोटि सोच्नु पर्ने भयो।
दाजु, हाम्रो तिज त के तिज, तपाईँको तिज पो भीषण भएछ त। अनि शरीरमा अन्त कहाँ कहाँ छ त रातो?
किन यत्रो दुःख गरिराख्नु भएको दाइ?
जानी नजानी किन सेल बनाइराख्नु भयो?
तँलाई पुर्याउनलाई कोसेली बनाउनु परेन।
दाइ, म त्यो घर नजाँदा हुँदैन?
त्यसो भनेर हुँदैन सूर्यमुखी, जे भए पनि घर भनेको घर हो, आफ्नो घर सम्हाल्नुपर्छ। त नआत्ती, तँसँग म जान्छु र सम्झाउँछु। नमस्कार।
नमस्ते।
आमा ढोक गरे।
भयो भयो भयो। एक दिनको लागि भनेर माइत सवारी हुनुभएको बुहारी दिन दिनमा आँगनमा टुपुक्कै। कति राम्री मेरी बुहारी, वा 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 वा।
दर्शन भाउजू, हजुरको तिज कस्तो भयो त?
दर्शन भाउजू।
हामीलाई त हजुर घरमा नभएर कस्तो खलो लाग्यो है।
त्यही त, ठिकै भयो तिज।
तँलाई मैले आजसम्म यसरी चोट लाग्ने गरेर कहिल्यै काम हराएको थिइनँ। 3 दिनसम्म सदरमुकाममा काम छ बाउ भनेर झुट बोलेर यो के गरिस् तैँले?
के गर्नु बाउ, मैले फुपूको काम गरिदिने शर्तमा मात्रै फुपूलाई माइत पठाउने कुरो भयो। त्यही भएर मैले तपाईँसँग झुटो बोलेर भए पनि फुपूलाई तिजमा माइत पठाएँ बाउ।
भाउजू, तपाईँको भदा पो हो उहाँ? आमा, हामीले त हाम्रो आमा महान छिन् भनेर कस्तो गर्व गर्थ्यौँ, तर तपाईँ आफै एउटा नारी भएर अर्को नारीमाथि यस्तो तुच्चो व्यवहार गर्नुहुन्छ। हामी पनि त कसैको घरमा बुहारी भएर गएका छौँ, तर त्यो घरमा कहिले पनि हामीलाई बुहारीको व्यवहार भएन। जहिले पनि छोरीको नजरले माया गरिराख्नुभयो।
तिजमा माइत जानुपर्छ भनेर उहाँहरूले नै पठाउनु भएको हो हामीलाई, तर यो सब देखेर साह्रै नराम्रो लाग्यो। अब पनि भाउजूलाई यस्तै व्यवहार गर्नुहुन्छ भने हामी कुनै पनि तिजमा यो घरमा आउने छैनौँ आमा।
सूर्यमुखी पक, यो समाजले जे भने पनि सौला, तर मेरी प्राणभन्दा प्यारी बहिनीलाई म यस्तो हालतमा यो घरमा छोडेर जान कसरी सक्छु? त्यसैले हिँड मसँग, अब त उतै बस।
मलाई माफ गर्नुहोस्, आजदेखि मैले मेरो यो बुहारीलाई बुहारी होइन छोरीको दर्जामा राख्छु यस घरमा। बिन्ती छ, हेर्नुहोस्, लाने कुरा नगर्नुहोस्।